नेपाली लालपूर्जा भएको सयौं हेक्टर कञ्चनपुरमा पर्ने भूमिमा भारतीय पक्षको दादागिरी कायमै रहेको छ। जिल्लाको पुनर्वासदेखि बेलौरी हुँदै भीमदत्तको ब्रह्मदेवसम्म सयौं हेक्टर लालपूर्जा भएको नेपाली भूमिमा भारतीय पक्षको दादागिरी कायमै रहेको हो। यो सँगै खोला, नाला, नदी तथा प्रतिजग्गा पनि भारतको कब्जामा रहेको छ, जसका कारण सीमा क्षेत्रका स्थानीयलाई दैनिक शास्ति हुने गरेको छ। आफ्नो नाममा भएको जग्गा पनि उपभोग गर्न भारतीय पक्षको कब्जाका कारण समस्या भएको गुनासो गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि सीमा विवाद बल्झियो। नेपाली भूमिमा कलभर्ट निर्माणको विषयलाई लिएर भएको विवादमा पुनर्वास नगरपालिकाका गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो। देशको सीमा रक्षाका लागि गोविन्द शहीद भएको बिहिबार 5 वर्ष भएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर गोविन्दको हत्या भएको थियो। यो घटना भएको 5 वर्ष हुँदा पनि उक्त क्षेत्रको सीमा विवाद भने सुल्झिन सकेको छैन। नेपाली भूमि भारतीय पक्षको कब्जामा रहेका कारण सीमा क्षेत्रका स्थानीयलाई दैनिकी चलाउन पनि मुस्किल भइरहेको छ। कञ्चनपुरको सीमा क्षेत्रका स्थानीय हरिश पन्त।
त्यसमा खेती गर्न समेत भारतीय पक्षको सुरक्षा फौजहरूले पटक पटक आएर अवरोध गर्ने अवस्था आइरहेको छ। आफ्नै जमिनलाई ब्याङ्क भ्यालुएसन गराउन निकै गाह्रो छ। जेन तेन खेती गरिसके पछाडि पनि विभिन्न राजनीतिक दल र नेपालका सुरक्षाकर्मीहरूसँग समन्वय गरेर त्यसमा खेती लगाउँदा खेती उठाउन गाह्रो, खेती उठाउँदा खेती लगाउन गाह्रो। हरेक हिसाबले यहाँको सयौं बिघा जमिन भारतमा जाने जुन अवस्था आइरहेको छ, यसले यहाँका स्थानीयहरू निकै त्रसित छन्।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
कञ्चनपुरको सीमा क्षेत्रमा पर्ने अधिकांश जग्गा अहिले पनि भारतको कब्जामा छ। जिल्लाको पुनर्वास बेलौरी हुँदै भीमदत्तको ब्रह्मदेवसम्म पनि अतिक्रमण गरिएको छ। उक्त क्षेत्रमा नेपाली लालपूर्जा भएको 130 हेक्टर जमिनमा भारतको दादागिरी चल्दै आएको छ। यो सँगै खोला, नाला, नदी तथा प्रति जग्गाको केही अंशमा पनि भारतको नजर कायमै छ। नेपाल भारत संयुक्त सर्वे टोलीले बनाएको नक्साको आधारमा भारतले नेपाली भूमिलाई पनि आफ्नो दावी गर्दै आएको छ। प्यारातालदेखि सडकघाट लगायतका क्षेत्रमा भारतले आँखा लगाएको छ। यो समस्या समाधानमा सरकारी स्तरबाटै पहल हुन आवश्यक भए पनि व्यवस्था हुँदै आएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षा सरोकार समूहका संयोजक पल्लव भट्ट।
अब हामी के भन्दैछौँ भन्दाखेरि यो स्ट्रिप नक्सा एकपटक संसदीय छानबिन समिति बनाएर, परराष्ट्र मन्त्रालयले छानबिन समिति बनाएर, नापी विभागले पुराना सुगौली सन्धिपछि बनाइएका नक्साहरूसँग दाँजेर त्यसको भेरिफाई नगरिकन यो अगाडि बढाउनु हुँदैन। भेरिफाई गर्दा त्रुटि जहाँ जहाँ देखिन्छ त्यसलाई सच्याउनुपर्छ।
सीमा विवादकै कारण पुनर्वास बेलौरी लगायतका स्थानीय भने त्रासपूर्ण वातावरणमा दैनिकी बिताउन बाध्य भएका छन्। नेपाली जग्गामा भारतीय पक्षको कब्जाका कारण आफ्नो नाममा भएको जग्गामा खेती लगाउन पनि भारतले अवरोध गर्दै आएको छ। जग्गाको कारोबार सहित हुन सकेको छैन भने बैंकिङ कारोबार पनि ठप्प छ। भारतले स्ट्रिप नक्सालाई आधार बनाएर नेपाली भूमिलाई आफ्नो दावी गर्दै आएको छ। तर उक्त नक्साको विवादबारे पनि सरकार मौन छ। सीमा विवादको समाधान सङ्घीय सरकारबाट नै हुने हुँदा यस विषयमा गम्भीर बन्नुपर्ने देखिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे।
कतिपय ठाउँमा समस्याहरू छन्, खेतीपाती गर्ने, बेचबिखन गर्ने कुराहरू। अब त्यो विषयलाई हामीले यथास्थितिमा रहन दिएर त्योभन्दा जटिल नबनाउने चाहिँ हाम्रो प्रयास रहन्छ। यसको समस्या अन्तर्राष्ट्रिय सीमा भएको हुनाले हामीले स्थानीय स्तरबाट गर्ने अवस्था, टुङ्ग्याउने अवस्था हुँदैन। यसलाई चाहिँ नेपाल सरकारको सरकारी तौरबाट, दुवै देशका उच्च स्तरीय तौरबाट सरकारले स्वीकृति गरिसकेपछि मात्रै हामीले चाहिँ त्यो बमोजिम काम गर्ने हुन्छ, होइन।
सीमा अतिक्रमणसँगै पिल्लर मर्मत सम्भारमा पनि लापरवाही हुँदै आएको छ। कतिपय ठाउँमा सीमा पिल्लर जीर्ण बनेका छन् भने कतिपय ठाउँका पिल्लर गायब पारिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।